हुन्छ, महान परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ जति पनि उपस्थित हुनुहुने पास्टरनी आमा, एल्डरनी आमा लगायत सम्पूर्ण प्रभुका जन आमा दिदी बहिनीहरूमा मेरो ख्रीष्टीय अभिवादन। जय मसीह।
जय मसीह।
यो बिहानीको समय, वचनको समय नि मलाई दिनुभएको छ। म यहाँ अगाडि आउँदै गर्दाखेरि म जान्ने भएर, सिकाउनलाई भन्दा पनि जान्ने भएर आएको चाहिँ होइन, तपाईँहरू सँगसँगै सिक्नलाई आएको छु। तपाईँहरूले त्यो बुझिदिनुहोस्, किनभने भाग परेको थियो मेरो वचनको। यो भन्दै गर्दाखेरि तेस्रो समय चाहिँ मैले वचनकै भाग पाएको छु, तर यो वचनको भाग नाइ नभनिकन म पनि अगाडि खडा भएको छु, तर सिक्नलाई खडा भएको छु है त। आउनुहोस्, म छोटो प्रार्थना गरिहाल्छु। हालेलुया। सर्वशक्तिमान, जिउँदो अनि रापिलो पराक्रम महिमाका अति योग्य परमेश्वर पिता, हामी तपाईँलाई यो बिहानीको समय फेरि पनि महिमा र प्रशंसा दिनलाई खडा भएका छौँ। प्रभु धन्यवाद छ। आउनुहोस् पवित्र परमेश्वर, प्रत्येक आमा दिदीबहिनीको साथमा तपाईँ रहनुभएको होस्। प्रभु धन्यवाद छ। अनि विशेष भागमा आएको छौँ, जुन समय यो वचनको समय छ, पवित्र आत्मा मलाई अगुवाई गरिदिनु भएको होस्। तपाईँको वचन बोल्नमा सहायता अनि मद्दत गर्नुभएको होस्। यो बिचमा कुनै पनि बाधा अडचनहरू आउन नदिनुहोस्। तपाईँ परमेश्वरको सुरक्षा माग्दछु येशू प्रभुको नाउँमा।
आमेन।
हुन्छ, हाम्रो यहाँनिर वचनको शीर्षक चाहिँ दिनुभएको थियो पहिला नै, प्रेरणा शिक्षा भनिकन। यसको म डिटेलमा प्रशंसा व्याख्या गर्न त सक्दिनँ होला, तर पनि तपाईँहरूले बुझिदिनुहोस्। म जति आउँछ त्यति भन्नेछु तपाईँहरूको सामु। यहाँ भन्दै गर्दा म चाहिँ सुरुमा यहाँ यहोशू, तपाईँहरूले सबैजनाले पढाउन सक्नुहुन्छ, यहोशू 1:9 हेर्नेछु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन।
आमेन।
यहाँनिर भन्दै गरेको कुराहरू हामी घरिघरि डराउँछौँ होइन, निराश हुन्छौँ, डराउँछौँ, तर पनि हामी चाहिँ किन डराउने? सधैँ हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण हामीले डर मान्नु भएन। उहाँको वचन सुन्दा चाहिँ धेरै उत्साह र हौसला मिल्दछ हामीलाई। साँच्चै परमेश्वर चाहिँ उत्साहको परमेश्वर हुनुहुन्छ, हौसलाको परमेश्वर हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ। यसकारण हामीलाई घरिघरि वचनहरूमा सधैँ हौसला दिइरहेको हुन्छ। उहाँको वचनलाई हामीले हेर्दै जाने हो भने कुनै पनि त्यस्ता नराम्रा कुराहरू छैन। वचनमा हेर्दै जाने हो भने हामीलाई चाहिँ त्यो वचन सुन्दा सुन्दै आँट र हिम्मत यतिकै आउँदछ। जहाँ गए पनि तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ भन्दै हुनुहुन्छ। हामी जहाँसुकै जाउँ सधैँ हाम्रो साथमा चाहिँ परमप्रभु हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुने। हामी अप्ठ्यारो, सजिलो अप्ठ्यारो जहाँसुकै जाउँ, जुनसुकै कुना कन्दरामा हुँदा पनि सधैँ परमेश्वरले चाहिँ हामीलाई सहायता अनि मद्दत गर्नुहुन्छ है त। घरिघरि त्यसो भन्दै गर्दा हामी कहिलेकाहीँ निराश पनि भइदिन्छौँ। मेरो साथमा मेरो जीवनमा कोही पनि छैन, के हो मलाई सहायता गर्ने भन्ने लाग्छ नि होइन। हामीहरू आमा दिदीबहिनीलाई कतिपटक निराश भइदिन्छौँ अनि एक्लोपन गर्छौँ, एक्लोपनको महसुस हुन्छ हामीलाई। तर त्यो समय पनि हामी चाहिँ बाइबलको वचनलाई सम्झिकन उहाँको त्यो वचनहरूलाई स्मरण गऱ्यौँ भने चाहिँ हामीलाई फेरि आँट र हौसला उत्साह दिनलाई चाहिँ वचनले हामीलाई सहायता गर्नुहुन्छ। खुबै साहसी हो र नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ भन्नुहुन्छ। यसकारण हामी जहाँसुकै हिँड्दा पनि सधैँ हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ आज्ञा पालन गरिकन उहाँको वचन चाहिँ मनन गरि नै रहनु पर्दछ। मलाई यसको धेरै व्याख्या गर्न त आउँदैन, तपाईँहरू आफै त्यो पद टिपेर लानुहोस् अनि त्यो वचनलाई घरमा गएर पनि तपाईँहरूले एकचोटि त्यो वचनलाई मनन गर्नुहोस्। यहाँनिर त्यस्तै प्रेरितमा पनि त्यस्तै कुराहरू छ। यो प्रेरित 11 को 23, 22, 23, 24 पनि यस्तै कुराहरू गरिएको छ। तपाईँहरू टिपेर लान सक्नुहुन्छ। म धेरै धेरै व्याख्या गर्न सक्दिनँ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ है त। यो वचनलाई टिपेर चाहिँ लान सक्नुहुन्छ। प्रेरित 11 को 22, 23, 24 पनि एकदमै यहाँ हामीलाई सहायताको वचन दिनुभएको छ। प्रेरितलाई चाहिँ टिपाए मात्रै यहाँनिर अब यहाँ सपन्याह 3:17 पनि हेरिहालौँ।
सिर्जना पनि एकछिन आउनुहोस् त। किचनमा चाहिँ नि 7:45 बजे खाना रेडी हुन्छ कि हुँदैन त्यो चाहिँ नि हेरेर आउनुहोस्, भएन भने चाहिँ हामी अर्को सेसन सुरु गर्नेछौँ।
कति 15 मिनट हो?
7:45 बजे।
7:45 बजे।
परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुन्छ। परमेश्वरको वचन हामीले सुन्दै जाँदा कति उत्साहको वचन छ होइन? साँच्चीकै हामी मानिसहरू त एक हिसाबले सम्झिने हो भने के नै हो र? परमप्रभुको नजरमा हामी कति नै ठुलो व्यक्ति हो र होइन? तर पनि परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ गीत गाएर रमाउनुहुन्छ अरे। हामी सामान्य व्यक्तिको पनि गीत गाएर उहाँले रमाउनु हुनेछ अरे। कति आनन्दको कुरा छ है हामी सुन्दै गर्दाखेरि। परमप्रभु चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ कि हामीलाई दया र कृपामा चाहिँ भरिपूर्ण हुनुहुन्छ। साँच्चै नै उहाँ चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँ दयाको स्रोत नै हुनुहुन्छ। साँच्चीकै हामी यसकारण हामी प्रत्येक पल उहाँलाई बिर्सन हुन्न, किनभने उहाँ चाहिँ असल हुनुहुन्छ के सधैँ हाम्रो भलो चाहनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसकारण घरिघरि हामी बेसी बढाउँछौँ अनि त्यो समय चाहिँ हामीलाई धेरै दुःख अनि कष्टहरू आइरहेको हुन्छ, तर त्यो समय चाहिँ हामी बिर्सनु भएन। घरिघरि बिर्सिनुभन्दा पनि हर समय हर बखत चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले स्मरण गरि नै रहनुपर्छ, हाम्रो हृदयमा राखि नै रहनुपर्छ। यसैले हामीलाई अप्ठ्यारा समस्याहरू पनि आउन सक्दैन। कुनै समय आउँछ तर पनि उहाँको वचनलाई हामी हेर्दै जाने हो भने, उहाँको वचन अनुसार हिँड्यौँ भने चाहिँ हामीलाई खासै अप्ठ्यारो समस्या पनि आउन सक्दैन। हाम्रो परमेश्वर चाहिँ यहाँ भन्दैछ, उहाँ चाहिँ बचाउनलाई सामर्थी हुनुहुन्छ र उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। साँच्चीकै अप्ठ्यारो गाह्रो समस्यामा चाहिँ उहाँले सहायता गर्नुहुन्छ। उहाँ चाहिँ साँच्चैकै प्रेरणाको स्रोत नै हुनुहुन्छ।
बहिनी
उहाँ चाहिँ हाम्रै निम्ति आउनुभएको यस संसारमा दयाले भरिपूर्ण कृपामय हुनुहुन्छ परमेश्वर चाहिँ।
हुँदैन भने दोस्रो सेसन लिइहाल्नुपर्छ ल। रेडी भयो भने चाहिँ ब्रेक हुन्छ, रेडी भएन भने टाइममा हुन्छ, हाम्रो टाइम फलो हुन्छ।
यसकारण हामी चाहिँ यदि हामीहरूमा पनि जागृति आउनु छ भने चाहिँ उहाँको पछि लाग्न चाहिँ अति नै जरुरी छ। हामी कतिजनाको बानी हुन्छ कि एउटा प्रेरणा हौसला दिनुको सट्टामा हामी अन्यथा नलिनु होला, हामी आमा दिदी बहिनीहरू कतिजनाको बानी हुन्छ अरूको कुरा काटेर बसिरहेका हुन्छौँ। तर त्यो अरूको कुरा काटेर बस्नुभन्दा पनि त्यो मान्छेले चाहिँ कुन कुरा कतिपटक राम्रो पनि काम गरेको हुन्छ, उसको राम्रो कामको बयान गर्दै गयो भने, उसको राम्रो कामको चर्चा गऱ्यौँ भने चाहिँ साँच्चीकै त्यो मान्छेमा चाहिँ आँट र हौसला मिल्दछ। जब जब हामी एकले अर्कालाई उत्साह र हौसला दिँदै जान्छौँ, त्यो समय चाहिँ हामी आफूलाई पनि यत्तिकै हौसला र उत्साह मिल्दछ है त। परमेश्वरको यहाँनिर हिब्रू 10:25 भनेको कुराहरू पनि त्यही नै पाउँदछौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भन्दै त्यहाँनिर भनिरहेको छ, तर त्यो नजाने बानीहरूलाई चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी भएकोहरूलाई चाहिँ हामीहरू सबैजना मिलिकन उसको भलाइको कामहरू गर्दै गयौँ भने अनि त्यो नजाने बानीहरूले पनि जहाँ के अरे आउने त्यो उसको चाहिँ मन हृदयहरू पलाउँदछ। उसको राम्रोको लागि हामीले कुरा गर्दै गयौँ भने उसमा पनि त्यो नजाने बानी परेकोहरूलाई पनि चर्चतिर आउने मन हृदयहरू हुँदछ। त्यसैले हामी एकले अर्कालाई सधैँ प्रोत्साहन दिने काम गर्नुपर्दछ। जब जब हामी भलाइको कामहरू गर्दै जान्छौँ, अरूको राम्रो कुराहरू गर्दै जान्छौँ भने आफूमा यत्तिकै भलाइ भइरहेको हुन्छ। कतिपटक हाम्रो जीवनमा निराशहरू आउँछ, थकानहरू आउँछ, अनि त्यो बेला चाहिँ हामी आफूले सोच्दछौँ कि घरिघरि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्न कि के हो भनेर हामी घरिघरि त्यस्तो लाग्छ नि होइन? हामी आमा दिदीबहिनीहरूलाई कतिपय हामी घरभित्रको कामहरू गर्दै गर्दा पनि सोध्छौँ, दुःखको कुराहरू हामीलाई परिरहेको हुन्छ। त्यो समय हामीलाई लाग्छ हाम्रो प्रभु चाहिँ मसित हुनुहुन्न कि के हो, मलाई किन यस्तो समस्या आएको भनेर हामी त्यस्तो सोच्दछौँ। तर त्यो सोच्नुको सट्टामा हामी चाहिँ कसरी हाम्रो हृदयहरूलाई चाहिँ स्फूर्त बनाउन सकिन्छ, कुन कुराहरू सोच्दाखेरि चाहिँ हाम्रो मनोबलहरू गिर्दैन भन्ने कुराहरूलाई चाहिँ हामीले सोच्नु चाहिँ अति नै आवश्यकता पर्दछ। जहिले पनि हामी चाहिँ असल कुराहरूको खोजी गरेर हिँड्नु नै अति नै राम्रो कुरा हुँदछ जस्तो लाग्छ। विशेष गरिकन हामी आमा दिदी बहिनीहरू त झनै घरको काममा बिजी भइरहेका हुन्छौँ, अनि त्यो समय चाहिँ हामी निराश पनि हुन्छौँ। अनि त्यो समयमा चाहिँ निराश नभइकन एकले अर्कालाई प्रार्थना गरिदिने कुराहरू, एकले अर्काको हौसलाको कुराहरू गरियो भने चाहिँ हाम्रो जीवन पनि बदलिनेछ। साँच्चै हामी आमा दिदी बहिनीहरू, हामी छोरी मान्छेहरू त झनै धेरै सोच्नुपर्ने कुराहरू हुन्छ। घर परिवारदेखि लिएर छरछिमेक, मण्डली परिवार, सम्पूर्ण कुराहरूमा चाहिँ धेरै ठुलो हात हुँदछ आमा दिदी बहिनीहरूको। किनभने हामी आमाहरू हौँ, छोरीहरू हौँ, हामीले चाहिँ धेरै कुराहरू सोचेर बोल्नुपर्ने हुँदछ। किनभने आफ्नो नानीहरूलाई कसरी हिँडाउनु पर्ने त्यो कुराहरूको ख्याल गर्नुपर्दछ, आफ्नो परिवारलाई कसरी राख्ने त्यो कुराहरूको ख्याल गर्नुपर्दछ है। कति धेरै जिम्मेवारी हुँदछ हामीमा। छोरा मान्छेहरू बाहिर बाहिरको काम गर्नुहुन्छ भने हामी भित्रको कामदेखि लिएर आफ्नो परिवारलाई कसरी आफ्नो परिवारलाई ह्यान्डल गर्ने कुराहरू चाहिँ हामी छोरी मान्छेहरूले धेरै सोचिकन आफूले घर परिवार चलाइरहेका हुन्छ है। यहाँ भन्दै गर्दाखेरि कतिपटक हामी छोरी मान्छेहरू चाहिँ आफ्नो घर परिवारसँग कतिजनाको मेलमिलाप भइरहेको हुँदैन, तर त्यो गर्नुको सट्टामा एकदमै हामीले सोचेर आफ्नो श्रीमानलाई गर्नुपर्ने माया, आफ्नो बालबच्चालाई गर्नुपर्ने माया, आफ्नो छरछिमेकलाई गर्नुपर्ने व्यवहारहरू चाहिँ हामीले धेरै ख्याल गर्नुपर्छ। उहाँहरूलाई सधैँ उत्साह र प्रेरणाको खाँचो भइरहेको हुन्छ, नानीहरूलाई धेरै उत्साह र प्रेरणाको खाँचो भइरहेको हुन्छ। किनभने जस्तै मानौँ एउटा बच्चाले आफ्नो बच्चाले पढिरहेको हुँदैन, अनि झन् आमा बाउलाई टेन्सन हुन्छ, अनि गाली गरिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, पढेन यो बच्चाले भनिकन कतिपटक हामी कराउँछौँ। झन् त्यो बच्चालाई करायो भने त पढ्नुको सट्टा त उनीहरू झन् बाँच्दै खेल्न हिँडिदिन्छ। तर हामीले त्यो बच्चालाई गाली गर्नुको सट्टा उसलाई माया गरेर राम्रो वचन बोलीले उसलाई राम्ररी पढ्ने कुराहरू, त्यो ज्ञानहरू दियो भने चाहिँ त्यो बच्चामा पनि एकदमै असल ज्ञानको उसले पनि बुद्धिहरू पाउँदछ। आफ्नो बोली वचनमा सुधार हुनु पर्यो। यसैले अनि त्यो बच्चाले पनि राम्रोसँगले पढ्न सक्छ। अनि त्यसै गरी आफ्नो श्रीमानलाई कसरी बोल्नुपर्ने कुराहरू एकदमै त्यो कुन कुराको उनीहरूलाई खाँचो परिरहेको छ, प्रोत्साहनको खाँचो परिरहेको छ, हौसलाको खाँचो परिरहेको छ, अझै उसलाई त्यो गर्नको सट्टामा हामीले उनीहरूलाई सताइरह्यौँ, किचकिच गरिरह्यौँ भने झन् त्यो हौसला प्रोत्साहन दिनको सट्टा हामीले त्यसो गऱ्यौँ भने उनीहरू पनि रिसाउँछ अनि झन् धेरै हामीमा, हाम्रो परिवारमा मेलमिलाप हुनको सट्टा चाहिँ फाटो आउँछ बिचमा। यसकारण म चाहिँ तपाईँहरूलाई भन्दछु, सधैँ आफ्नो परिवारलाई सम्हालेर लानको निम्ति चाहिँ हामी आमा दिदी बहिनीहरूको ठुलो हात हुँदछ। साँच्चै नै आफ्नो बाबुआमालाई, आफ्नो सासू ससुरालाई, आफ्नो नानी बाबुहरूलाई, आफ्नो श्रीमानलाई कसरी राख्ने त्यो चाहिँ तपाईँ अनि ममा भर पर्दछ। यसो भन्दै गर्दा तपाईँहरूलाई अन्यथा नलागोस्, यसको बिग्रेको छ क्या र अनि यसले यस्तो कुरा गर्छ त्यो चाहिँ नभन्नु होला। हामी आफ्नो घरको टेन्सन, हरेक किसिमको समस्याहरू, बाधाहरू आउँछ नि त होइन, सबैको एउटै खालको हुँदैन, हुन्छ भन्न सक्दिनँ। कतिजना मिलेर पनि बस्नुभएको छ, कतिजनाको त्यो चाहिँ समस्या भइरहेको हुन्छ आफ्नो घर परिवारमा। त्यस्तो हुँदाखेरि चाहिँ समस्याहरू आउँछ, झन् धेरै फाटो भएर जान्छ। अनि त्यो समयमा चाहिँ हामीले एकदमै प्रार्थनाका साथ अघि बढ्नलाई चाहिँ साँच्चै वचनमा आधारित भइकन हामी चाहिँ एकदम परिवारलाई मेलमिलाप राख्नलाई चाहिँ हौसला र उत्साहकै खाँचो पर्दछ। एकले अर्काको निम्ति राम्रो कुराको वर्णन गर्दै जाने, उहाँलाई हौसला प्रोत्साहन दिनको निम्ति चाहिँ साँच्चैकै हामीले मिठो बोली वचनद्वारा पनि भन्न सकिन्छ। यहाँ भन्दै छोरी मान्छे चाहिँ साँच्चीकै त्यो खहरेले बगाउँदै ल्याएको ढुङ्गा पनि भन्दछ, किनभने त्यो धेरै भल बाढी आउँदा पनि त्यो खहरेको खोलाको ढुङ्गाहरूले कति किसिमको समस्याहरू झेलेर बसेको हुन्छ होइन। जस्तो सुकै परिस्थिति आउँदा पनि त्यो ढुङ्गामा चाहिँ ठेस लाग्दै ठोकिँदै पानी बगेर जान्छ, त्यहाँ हरेक किसिमका फोहोर मैलाले ठोक्दै पिट्दै जान्छ, तर पनि त्यो ढुङ्गा चाहिँ अडिग भएर बसेको हुन्छ। त्यस्तै हामी छोरी मान्छेहरू चाहिँ हरेक किसिमका समस्याहरू, बाधाहरू आउँदा पनि एकदमै सहनशीलताका साथ, नम्रताका साथ हामी अगाडि बढ्नु नै हामीलाई पनि उत्साह र प्रेरणा मिल्नेछ, साथै अरू परिवारलाई पनि साँच्चै राम्रो भइकन अघि बढ्न सकिन्दछ। जब जब हामी प्रभुमा म बलियो हुन्छु भन्दै अघि बढ्न खोज्छौँ, त्यो बेला चाहिँ हामीलाई फेरि अझै धेरै समस्याहरू आइदिन्छ। अब चाहिँ म यो समस्याबाट निस्केर अघि बढ्न सक्छु, अघि बढ्नु पर्यो भन्दै गर्दा हामीलाई धेरै समस्या आइदिन्छ। तर त्यो समयमा पनि हामी चाहिँ अडिग भइकन साँच्चै उहाँकै वचनमा रहिकन, उहाँको परमेश्वरको आज्ञाभित्रै रहिकन हामी चाहिँ हिन्डुल गर्न चाहिँ सक्नु पर्दछ। कति समय हामी निराश हुन्छौँ, घरिघरि परमेश्वरलाई नै भुलि पठाउँछौँ, तर पनि त्यो समयमा पनि हामी चाहिँ एकदमै अडिग भइकन रहनु पर्दछ। सधैँ परमेश्वरको साथमा हामी चाहिँ हुनेछौँ। हामीलाई कहिले पनि उहाँले एक्लो चाहिँ पार्नुहुन्न। सधैँ हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, उत्साहको परमेश्वर हुनुहुन्छ, आशाका परमेश्वर हुनुहुन्छ। यसकारण उहाँको वचनलाई चाहिँ हामीले भुलि पठाउनुहुन्न। सधैँ उहाँको वचनहरू चाहिँ हाम्रो मनमा, हाम्रो हृदयमा राखि नै रहनु पर्दछ। जो जति परिवारमा, आफ्नो छरछिमेकमा दुर्बलहरू छन्, कमजोरहरू छन्, उनीहरूको निम्ति हामीले प्रार्थना गरिदिनुपर्छ। एकले अर्कालाई उत्साह र प्रोत्साहन दिँदै अगाडि बढाउनु पर्दछ। अझ हामीहरू सोच्ने हो भने हाम्रो मण्डली आफ्नो परिवारलाई कसरी उज्यालो राख्ने भन्ने कुराहरू पनि हामी छोरी मान्छेहरूमा पनि ठुलो भर पर्दछ। किनभने हामी छोरी मान्छेहरू घरमै बसी बसी पनि एकले अर्काको हौसलाको निम्ति हामी प्रार्थना गरिदिन सक्छौँ। अनि हिजो यहाँ हाम्रो एल्डर बुवाले भन्दै हुनुहुन्थ्यो, घरमा बसेर पनि हामीले उहाँहरूको निम्ति आफ्नो एल्डर बुवा, पास्टर, अगुवाजन, गुरुजन जतिजना हुनुहुन्छ उहाँहरूको निम्ति सधैँ हामीले घरैबाट भए पनि प्रार्थना गरिदिउँ भने चाहिँ उहाँहरूको सेवाकाईको निम्ति प्रार्थना गरिदिउँ भने उहाँहरूलाई अझै टेवा पुग्नेछ। जतिजना दुर्बल र कमजोर हुन्छ उनीहरूलाई हामीले हौसलाको एकदमै खाँचो पर्दछ। उनीहरूलाई उहाँहरूको राम्रो पक्षको कुराहरू गर्दै जानुपर्दछ। कतिपटक दुखी भएर जो जति कमजोरहरू हुनुहुन्छ, कमजोरहरू छौँ, अनि उनीहरूलाई झन् धेरै त्यो नराम्रो कुराहरू गर्यो भने चाहिँ झन् आफ्नो मनोबल गिर्दो रहेछ। तर जो जतिजना कमजोर छौँ उनीहरूको निम्ति हामी प्रत्येकले प्रार्थना गरिदिने, उहाँहरूको निम्ति चाहिँ उत्साह र प्रेरणाको कुराहरू गरिदिनु पर्दो रहेछ। अनि मात्र हामीलाई पनि आँट र हौसला, हिम्मत मिल्दो रहेछ। परमेश्वरको वचन जहाँ जहाँ पल्टाए पनि, जुनै वचनहरू हेरे पनि एकदमै हौसला र उत्साहको वचनहरू पाउँदछौँ। तर यसकारण उहाँको शिक्षा पाएका हामी व्यक्तिहरू हौँ। घरिघरि हामी भुलि पठाउँछौँ, तर पनि परमेश्वरको वचनलाई मनन गर्दै अगाडि बढ्नु नै असल कुराहरू जस्तो लाग्छ। अनि यो वचनहरू चाहिँ हाम्रो हृदयमा सधैँ राखेर हामी चाहिँ अगाडि बढ्नु पर्दछ। उहाँको वचनलाई हामीले भुल्नु हुँदैन। प्रत्येक पल हामीले चाहिँ परमेश्वरको अगुवाईमा हिँडिकन उहाँको वचन आधारित नै हामी हिँड्दा सुत्दा प्रत्येक पल उहाँलाई सम्झिन सकौँ। हामीहरू चाहिँ धेरै आशा बोकेका छोरीहरू हुनुपर्दछ, किनभने आशाहरू हामीले आशाका स्रोत पाएका छौँ नि त परमेश्वरबाट, होइन? यसकारण हामी चाहिँ आशा बोकेका छोरीहरू बन्न चाहिँ अति नै जरुरी छ। आफ्नो घर परिवारलाई उज्यालो राख्नको निम्ति, आफ्नो परिवार, आफ्नो मण्डलीमा उज्यालो राख्नको निम्ति हामी छोरी मान्छेहरूकै हात हुँदछ। यसकारण परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। सधैँ हामी ज्योतिमा हिँड्ने कोसिस गरौँ। हामी आमा दिदी बहिनीहरू कहिले पनि हामी पछि नहटौँ। हाम्रो यस्तो काम छ, उस्तो काम छ भनिकन हामी त्यो कामहरूमा अल्झी नबसौँ, किनभने परमेश्वरको वचन बुझ्नलाई, उहाँको आज्ञा पालन गर्नलाई चाहिँ हामी एक ठाउँबाट साँच्चै अर्को ठाउँ हिँड्नै पर्दो रहेछ। अनि केही न केही कुराहरू सिकेर फर्किन्छौँ। यसैले म तपाईँहरूलाई भन्दैछु, कतिजना यहाँ आउनु भएको छैन, पहिलाको वर्षभन्दा हामी थोरै नै छौँ। तर हामीहरू चाहिँ त्यो आफ्नो कामहरूको कारण देखाएर घरमा नबसौँ। हामीले परमेश्वरको आज्ञा अनुसार हिँड्नै पर्दो रहेछ। अनि उहाँको वचन अनुसार चाहिँ हामी हिँड्यौँ भने चाहिँ हाम्रो जीवनहरू पनि असल हुनेछ। हामीलाई असल कुराहरू त सबैजनालाई मनपर्छ नि, होइन? ज्योति त सबैलाई मनपर्छ नि, होइन? यसकारण हामी चाहिँ अँध्यारोबाट उज्यालोमा आएका व्यक्तिहरू हौँ। उहाँले हामीलाई, परमेश्वरले हामीलाई सही बाटोमा हिँड्नलाई सिकाउनु भएको छ। त्यो कुराहरूलाई ख्याल गरिकन हामी अघि बढ्ने कोसिस गर्नुपर्दछ। कलस्सी 4:6 नि हेर्नु पर्यो। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। साँच्चै तरकारी हामी तरकारी पकाउँछौँ नि, धेरै मसलाहरू हालेर, तेलहरू सबै कुरा हालेर पकाउँछौँ, तर त्यो तरकारीमा नुन छैन भने कति धेरै खल्लो हुन्छ नि, होइन? हामीले सोचे जस्तो हुँदैन। त्यसकारण नुन चाहिँ ठिक्क राखेपछि कति स्वादिलो हुन्छ। त्यस्तै नुनले स्वादिलो पारे जस्तै हाम्रो बोली वचन चाहिँ एकदमै मिठास हुनु पर्यो, नम्र हुनु पर्यो, धैर्य हुनु पर्यो। हामी आमा दिदी बहिनीहरूमा चाहिँ एकदमै यो हुन आवश्यक छ। यहाँ गलाती 6 को कतिमा पवित्र आत्माको फलहरू पनि त्यहाँ मैले हेर्दै थिएँ। त्यो चाहिँ अति नै हाम्रो जीवनमा हुन आवश्यक छ। यदि त्यो पवित्र आत्माको फलहरू हाम्रो जीवनमा छैन भने हाम्रो जीवन पनि लथालिङ्गको जीवन हुँदछ।
हामी आफूले आफूमा त केही कुरा त्यो छैन भने अरूलाई कसरी उत्साह दिने, कसरी हौसला दिने, आफूले पाएको कुराहरू नै अरूलाई दिने होइन। त्यसकारण हामीमा चाहिँ एकदमै नुनले सजिलो जसरी तरकारी बनाउँछ त्यस्तै हामी आमा दिदी बहिनीहरूको बोली वचन चाहिँ एकदमै स्वादिलो हुन पर्यो। सानोलाई ठुलोलाई कसरी बोल्ने, आफूभन्दा ठुलासँग कसरी प्रस्तुत हुने, त्यो कुराहरू चाहिँ एकदमै ख्याल गरेर बोल्नु पर्दछ। नुनले जसरी तरकारी स्वादिलो बनाउँछ, स्वादिष्ट हुन्छ, त्यसरी नै हाम्रो बोली वचन चाहिँ एकदमै नम्र हुनु पर्यो। कतिजनाको झर्केर बोल्ने बानी हुन्छ, तर त्यो चाहिँ हामीमा हुनु भएन। प्रभुका यदि छोरीहरू हौँ भने हामी चाहिँ प्रभुका साँच्चै सच्चा छोरी बन्छौँ भने चाहिँ हामीमा चाहिँ नम्र हुनु पर्यो, धैर्य हुनु पर्यो, अनि मात्र हामी चाहिँ असल छोरी बन्न सक्छौँ। मैले चाहिँ यो अर्को पद पनि टिपेर ल्याएको छु, तपाईँहरू टिपेर लान सक्नुहुन्छ। गलाती 6:9 र 10 नै रहेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। साँच्चीकै हामीले जस्तो काम व्यवहार गरेका छौँ हामीले पनि त्यस्तै रिजल्ट पाउनेछौँ। हामीले जे छरेका छौँ त्यसकै कटनी गर्नेछौँ। यदि हामी समयमा राम्रै फल लगाउँदैछौँ भने त्यसको समय आएपछि राम्रै फलको कटनी गर्नेछौँ। तर अहिले हामी जस्तो बिउ छर्दैछौँ त्यस्तै हामीले फल चाहिँ पाउनेछौँ पछि। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। मैले पद पनि हिजो यही नै भनेको थिएँ। हामीले मौका पाए अनुसार चाहिँ हामी भलाइ गर्ने काममा चाहिँ थाक्नु हुँदैन। साँच्चै हामी ज्योति पाएका व्यक्तिहरू हौँ, प्रेरणा पाएका व्यक्तिहरू हौँ, अनि अरूलाई प्रेरणा दिन सक्नु चाहिँ अति नै आवश्यकता छ। मौका पाए अनुसार समयमा हामीलाई जस्तो परिस्थिति आइदिन्छ, कोही मानिसले हामीलाई एकछिन सहयोग गर्न बोलायो भने हामी नाइ म भ्याउँदिनँ भन्यो भने त्यो चाहिँ हुँदैन। हामी चाहिँ जस्तो परिस्थितिमा पनि त्यो मान्छेले भनेको छ भने सहयोग गरी मागेको छ भने सहयोग गर्न पुग्न चाहिँ जानै पर्दछ। किनभने मौका पाए अनुसार हामी सबैको भलाइ गर्दै जाउँ। विशेष गरिकन त हाम्रै परिवारका भनेको छ, तर यो हामीले मिलाएरै बुझ्ने कुरा हो। मौका पाए अनुसार समस्या भएको जसलाई छ उसको हल गरिदिन सक्छौँ भने त हामी अन्य जातिको पनि गर्न सक्छौँ नि, होइन? समस्या त हामीलाई मात्रै आउँदैन, अन्य जातिहरूको पनि हुन्छ। तर हामीले चाहिँ अप्ठ्यारा समस्या गाह्रो खाँचो परेकाहरूलाई सहायता गर्नु चाहिँ पछि पर्नु हुँदैन।
नबोल्नु नानी छौ।
हुन्छ, मैले जति भने पनि तपाईँहरूले बुझिरहनु भएको छ। म भनिसकेँ, मलाई धेरै व्याख्याहरू गर्न सक्दिनँ, म बानी पनि छैन, फर्स्ट टाइम नै हो भन्दा पनि हुन्छ। मैले उहाँ फर्स्ट टाइममा आराधनाको समय पाएको थिएँ पहिलो वर्ष, अनि दोस्रोमा सञ्चालक पाएको थिएँ, तेस्रोमा त वचनै दिनुभएको छ। अब आउँदैन गर्दिनँ भन्ने कुरा पनि भएन, यो सिक्ने समय भएकोले मात्रै मैले नाइ नभनेको। त्यही भएर तपाईँहरूको सामुमा जति बाँड्न सकेको छु, एकदमै हामी असल छोरी हुनलाई चाहिँ मैले त्यो व्याख्या गर्न सकेको छैन होला, तर त्यो वचन टिपाएको छु, तपाईँहरूले घरमा गएर पनि सक्नुहुन्छ। साँच्चीकै हामी असल छोरी हुनलाई चाहिँ कुन कुन कुराको खाँचो छ, यहाँनिर वचनमा भनेको छ, हौसला र उत्साहको वचनहरू दिनुभएको छ। त्यो वचनहरू चाहिँ तपाईँहरूले घरमा लगेर पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले खाली समयमा मिलाएर आफै पढेर अझै धेरै तपाईँहरूले बुझ्नलाई कोसिस गर्नुहोस्। म चाहिँ धेरै भन्न सक्दिनँ, अब मेरो वचन चाहिँ यहीँ राख्नु पर्यो। अब यो समय चाहिँ हुन्छ, सञ्चालन गर्दै रहनुहुने लड्ने आमालाई दिँदछु। जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद। हालेलुया।
आमेन, हालेलुया।
परमेश्वरले धेरै आशिष दिनु।